Hello guys, welcome to new episode. Good morning from Pokhara. आज चाहिँ हामी पोखराबाट आफ्नो ब्लग सुरुवात गर्दैछौँ। बिहानको सुरुवात चाहिँ हामी बिन्दबासिनी मन्दिरमा दर्शन गरेर गर्ने भन्ने सोचले घरबाट चाहिँ हामी हिँड्यौँ र एकैछिनमा चाहिँ फुल प्रसादीहरू लिगेर बिन्दबासिनी माताको दर्शन गर्नको लागि उकालो चढ्यौँ। मन्दिर परिसरको सुरुमै हनुमानजीको दर्शन गरियो, जय हनुमान। त्यसपछि श्री गणेशजीको पूजा गरेर हामीले पूजा आरम्भ सुरु गऱ्यौँ। गणेशजीको दर्शन पश्चात हामी बिन्दुवासिनी माताको दर्शन गर्न गयौँ। दर्शनार्थीहरूको भिडभाड थियो, त्यसरी लाइनमा बस्नु पर्यो। भजन कीर्तन गाउँदै आफ्नै सुरुमा लाइनमा बसेर चाहिँ दर्शन गरियो। त्यसै नै बखत सबिन भाइले चाहिँ बिन्दुवासिनी मन्दिर परिसरबाट देखिने मनमोहक वरिपरिका दृश्यहरू कैद गर्नुभएको छ। हेर्दा पनि कस्तो आनन्द आउने, चारैतिर हिमालले ढाकेको, बिचमा सहर, ठुला ठुला घरहरू, शीतल वातावरण, साह्रै नै रमणीय देखिन्छ त्यो ठाउँबाट। हजुरहरू पनि एकपटक अवश्य घुम्नुहोला। जति धेरै भिडभाड, लामो लाइन भए पनि धैर्यताको फल मिठो भन्छ भने चाहिँ हाम्रो पनि पालो आयो र हामीले पनि आफ्नो मनमा इच्छा गरेका मनोकामना पुरा होस् भनेर भगवान्सँग वरदान माग्यौँ र फोटोहरू खिच्यौँ। त्यसपछि त्यही नजिकै रहेका परेवाहरूलाई चारो खुवायौँ र देवका देव महादेवको दर्शन गर्नको लागि शिव मन्दिरतिर हामी प्रस्थान गऱ्यौँ। शिव मन्दिरमा जानुभन्दा अगाडि नन्दीजीलाई चाहिँ प्रवेशको लागि अनुमति लिनुपर्छ भनेर सबैले कानमा, नन्दीजीको कानमा सबैले चाहिँ वरदान मागे। मैले पनि त्यसै गरेँ। ज्वाइँले पनि त्यसै गरी नन्दीजीको कानमा गएर केही भन्नुभयो र त्यस पश्चात हामी मन्दिरभित्र प्रवेश गऱ्यौँ। मन्दिरभित्र प्रवेश गर्न साथ दियो कति राम्रो बलेको दियो हेर्नुहोस् त। हजुरहरूको जिन्दगी पनि यसै गरी धपक्क बलोस्, फलोस्, फुलोस्, जिन्दगी सधैँभरि रमाइलो होस्। गाइज, हेरेर साथ दिइरहनुहोला। त्यसपछि शिवजीको आरती गरियो, पूजा गरियो। गुरुबाले भनेअनुसार हामीले पनि त्यहाँ पूजा गऱ्यौँ र मन आनन्दित पारेर त्यहाँबाट साथमै रहेका अष्टचिरञ्जीवीका मूर्तिहरू, नवग्रहका मूर्तिहरू कति मजाले सजाएर राखिएका रहेछन्, ती मूर्तिहरूको दर्शन गरियो र त्यहाँबाट बिदाबारी भएर हामी फेरि बाहिर मन्दिर परिसरमा आएर केही फोटाहरू खिच्न थाल्यौँ। वास्तवमै नेपाल चाहिँ देवभूमि हो। हामी जुन सहर जाउँ त्यहाँ चाहिँ एउटा न एउटा प्रतिष्ठित मन्दिरहरू हुन्छ। त्यो मन्दिरहरूको दर्शन गर्दाखेरि मनै आनन्दित आउँछ। दर्शन गरेर फर्केपछि ज्वाइँले र भाइले खाना खानुभयो, तर मेरो मङ्गलबारको व्रत थियो, मैले चाहिँ केही खाइनँ। र खाना खाइसके पश्चात चाहिँ हामी फेवातालमा बोटिङ गर्न भनेर बोटिङ गर्न गयौँ। बोटिङमा साह्रै रमाइलो आयो। 200 रुपियाँमा 1 घन्टा गर्न पाइँदो रहेछ यो सर्फिङ भन्ने। साह्रै रमाइलो हुँदो रहेछ, आनन्दित हुँदो रहेछ। फेवातालमा एक्लै डुङ्गा सर्र चलाएर चारैतिर हिमालहरू हेर्दै, माथि प्याराग्लाइडिङ गरेका दृश्यहरू हेर्दै, मनमोहक दृश्यहरू हेर्दै गर्ने कसको आनन्द, कसको मन लाग्दैन र साह्रै रमाइलो हुँदो रहेछ। हजुरहरू पनि पोखरा जानुभएको बेलामा यो चाहिँ गर्न नछुटाउनु होला है। यदि तपाईँहरूले यो सर्फिङ गर्न छुटाउनु भयो भने चाहिँ यो पोखरा गएको भ्यालु नै हुँदैन। खानी नाच्ने मात्रै नभएर यो टक्क बिहान बिहान जाँदाखेरि एक्सर्साइज पनि हुने र साह्रै आनन्दित, मुड फ्रेस पनि हुने, शान्ति, पिस इन डिप वाटर। सबिन भाइ, म अनि ज्वाइँ रमाइलो तरिकाले खेलिरहेको थियौँ, तर अचानक सबिन भाइको डुङ्गा पल्टियो र एकछिन तनाव भयो। बिचरा सबिन भाइ यस्तो जाडोमा सबै भिजे, तर he is very brave and courage man. उसले चाहिँ त्यहाँबाट चाहिँ फेरि उठेर आफ्नै डुङ्गामा सर चढेर फेरि मजाले चाहिँ इन्जोय गर्दै गयो। र एकछिनपछि के भन्यो भने, आ दाइ यसै डुबिहाल्यो, रहर पुगेन भनेर जम्प हानिदिएर। ल हेर्नु है गाइज, सबिन भाइको जम्प फेवातालमा। तपाईँहरूको कतिको सपना होला, तर मेरो भाइले यो आज पुरा गरेको छ। फेवातालमा डाइभ हानेर पौडी खेल्नु भनेको नि यो चान्चुने कुरा होइन। सबिन भाइ is a courageous person, दामी, जो कोहीले सक्दैन नि फेरि कसैको छ आँट हिम्मत गाइज। सो फेवातालमा पौडी खेल्न नसक्ने गाइजहरू चाहिँ यो हेरेर चित्त बुझाउनु होला है। सक्नेले चाहिँ ल म सक्छु भनेर कमेन्ट गर्ने, अनि त्यहाँबाट फेवातालमा चाहिँ डाइभ गरेर हामीलाई देखाउने। होइन भनेदेखि हाम्रो ब्लग पुरै हेर्ने भ्लग्स, अनि त्यहाँबाट लाइक कमेन्ट गर्ने, सेयर गर्ने। हेर्नु यस्तो जङ्की पारामा चाहिँ निस्केको छ मेरो भाइ त्यहाँबाट। म चाहिँ त्यसपछि मन्दिर दर्शन गर्न भनेर गएँ होइन, तर मन्दिर चाहिँ भग्नावशेष रहेछ, अहिले चाहिँ पुनर्निर्माण भइरहेको रहेछ। दामी मन्दिर बनाउनु होला होइन, कसले बनाउनु खोजेर मन्दिर व्यवस्थापन समितिकोले। मा भ्रष्टाचार गर्ने होइन है, त्यहाँ मन्दिर बनाउँदाखेरि पनि घिच्ने होइन नि फेरि, मा कसम फेरि थाहा होला नि, फेरि तिन फेरि हाडमा साला तिनतिर तार्छ नि फेरि हामीले, जेमा पनि भ्रष्टाचार गरेको छ।